तिमीसँग पैसा छ कि छैन भन्नुभएको थियो। अनि छ भने मैले, मसँग चाहिँ त्यतिखेर पैसा थिएन, 20 रुपियाँ कि 30।
अनि मैले
अनि त्यस पछाडि उसले होइन बिचरा उसँग पनि थियो कि थिएन, त्यत्रो काठमाडौँ गएको मान्छे, ऊ झन् विदेश गएको मान्छे, उसँग पैसा थियो कि थिएन। अनि उसले मेरो पर्समा 500 रुपियाँ हालिदिनु भएको।
500 रुपियाँ पैसा हालिदिएको थिएँ मैले। अनि
अनि त्यो पैसा मैले पछिसम्म पनि मार्दिनँ थिइनँ। अनि त्यस पछाडि मैले उसले 500 रुपियाँ दिएर अनि दिनुभएको थियो, अनि हालिदिनु भयो होइन 500 रुपियाँ मेरो पर्समा हाल्नु, अनि तिमीलाई खाना मन लागेको कुरा किनेर खानु ल भन्नुभएको थियो। त्यो सम्झिँदा चाहिँ धेरै नराम्रो लाग्छ क्या। गरिब र त बिल गेट्सले कि कसले भनेको थियो अरे क्या, मान्छे गरिब भएर जन्मिनु पाप होइन, तर गरिबै भएर मर्नु चाहिँ महापाप हो। त्यही भएर हामीले म गरिब छु, मैले केही गर्न सक्दिनँ भनेर चाहिँ बस्नु हुँदैन, स्ट्रगल गर्नुपर्छ साथीहरू।
दुःख गर्नुपर्छ,
दुःख गर भने सुख अवश्य पाइन्छ। अब हामीलाई देख्दाखेरि सबैले भन्छन् आहा यिनीहरूको जोडी त कति राम्रो, तर यहाँसम्म आइपुग्न हामीले धेरै स्ट्रगल गरेको छौँ।
धेरै स्ट्रगल गरेको छु। अब
बुवा मम्मीले पनि धेरै सपोर्ट गर्नुभएको छ। अनि त्यस पछाडि उसले सेतो प्यान्ट, ए सेतो टी सर्ट अनि कालो प्यान्ट लाउनु भएको थियो। त्यतिखेर तीर्थ पनि आउनुभएको थियो भाइ साथी, अनि उसलाई पनि खर्च गर्नुभयो। अनि त्यस पछाडि त्यो 500 रुपियाँ पैसा मेरो पर्समा हालिदिनु भयो। अनि त्यस पछाडि गाडी आइहाल्यो। अनि गाडी आउने बेलामा म रोएँ अलिअलि होइन, अब अलिअलि त रुनै पर्ने हो, मान्छेको अगाडि कहाँ रुनु भन्ने लाग्छ नि त। अनि त्यो तीर्थले पनि नरुनु होमा, नरुनु यस्तै हो भन्नुभयो। अब बिहे त गरेको थिएन, त्यही पनि बिहे नगरे पनि अब माया त अथाह गरेको थिएँ नि त, अब सँगै बस्ने सँगै गरौँला भन्ने थियो बिहे गरेर। अनि त्यसबाट कि बिहे गर्ने त भनेर उसलाई एकचोटि प्रश्न राख्दा पनि मैले मानेको थिइनँ, म पनि केही गर्छु भन्ने लागेको थियो। अनि पर्खेर बस्नु भन्नुभएको थियो। अनि म 2 वर्षमा आउँछु, अनि 2 वर्षमा आएर तिमीलाई बिहे गर्छु भन्नुभएको थियो। अनि तिमी टेन्सन नगर्नु, तिमी उहाँ माथि घरबाट पनि नधाउनु, त्यो जागिर पनि छोड्नु।
जागिर गर्थ्यो क्या उसले, कलेज जान्थ्यो अनि हतार हतार बिहान, अनि फेरि 2 घन्टी छोडेर आएर अनि यता स्कुल पनि पढाउँथ्यो।
अनि
मलाई चाहिँ लास्टै दुःख लाग्थ्यो क्या, अब बाध्यता थियो, अब त्यसो नगर भन्न पनि सकिरहेको थिइनँ मैले। अनि त्यस पछाडि म गएँ
उसले काठमाडौँ जाने बेलामा अनि मलाई एउटा सिक्री पनि ल्याइदिनु भएको थियो, त्यो वाला यस्तो फुलवाला भएको सिक्री, अनि घाँटीमा लाउनु भनेर केही बनाएर लाउनु भनेर भन्नुभएको थियो। अनि मैले अलिअलि अलिअलि पैसा गरेर होइन, त्यो मेरो जागिर खाएको पैसाले 1 आनी 2 आनी 3 आनी गर्दै थिएँ क्या त्यतिखेर। अनि उसले त्यो सिक्री दिइसके पछाडि मैले अलिक पछाडि 5 आनीको सिक्री पनि बनाएर लगाएको थिएँ क्या। उसले भनेपछि त्यस्तो गर्ने रहरहरू आयो। अनि त्यस पछाडि सबै कुरा भइसक्यो, गाडी पनि आयो। अनि त्यस पछाडि जानुभयो साथीहरू मलाई छोडेर कोरिया जानुभयो।
कोरिया। त्यस पछाडि त अनि अब
तपाईँको फिलिङ्समा चाहिँ के आयो त अनि त्यतिखेर? अब म रुँदाखेरि हुन्छ नि, तपाईँको पनि त कोरिया जाँदै गर्दा चाहिँ के सोच्नुभयो त?
दुःख लाग्यो नि, अब दुःख लाग्यो। अब छोरा मान्छेहरू अब त्यस्तो छोरी मान्छे जस्तो मन कमल बनाएर पनि भएन होइन। दुःख त जहाँसम्म लाग्यो नि घर परिवार छोडेर, तर अब एउटा सपना बोकेर गइरहेको छु कि हाम्रो अब आर्थिक स्थिति एकदम कमजोर, जो हामीलाई निहालेर पहिलादेखि देख्नु भएको छ उहाँहरूलाई त हाम्रो स्थितिको बारेमा थाहा छ होइन। मैले अब के गरेर देखाउनुपर्छ, के गर्नुपर्छ परिवारको लागि, अब आफ्नो अब वाइफको लागि, आफ्नै लागि भनेर पनि अब स्ट्रङ भएर, मनमा पीडा त जसको पनि भइहाल्छ नि, विदेश जाने मान्छेको कसलाई रहर हुन्छ र, जति नै विकसित देशमा जानु परे तापनि मनमा पीडा बोकेर नै गएको हुन्छ क्या। यदि देशमा राम्रो शान्ति सुव्यवस्था सेवा सुविधाहरू हुने भयो भने अमेरिकाको मान्छे पनि जहाँसम्म लाग्छ मलाई के अरे स्वदेशै फर्किन्छ होला कि विदेशमा सुख शान्ति समृद्ध भए पनि हाम्रो मन सधैँ नेपालमै हुन्छ। त्यही भएर अनि स्ट्रङ भएर गएँ होइन।
अनि अब पार्ट थ्रीमा
अनि स्ट्रङ भएर गइसकेपछि अब त्यस पछाडि त म गएँ विदेश। विदेश गएपछि त अब त्यही त हो, फोन कलमा कुरा हुने, त्यो पनि टाइम।
होइन, त्यति मात्रै भएन। त्यस पछाडि ऊ जानुभयो होइन, अब मेरो पनि त बाँकी छ नि यता। अनि जानुभयो। अनि त्यस पछाडि म त मङ्गलबारीमा गएँ होइन, साइकल राख्ने। अनि मलाई त जानै मन लाग्दैन, बाटोभरि जान्छु, अब मलाई छोडेर गयो त्यही मात्रै फिल आउँछ, रुन मात्रै आउँछ है, त्यही मात्रै क्या। अब केटी मान्छेको चाहिँ लास्टै कमलो मन, फेरि अब दायाँ बायाँ गर्ने हिसाबै छैन, सोचै छैन, अरूसँग लभ गरौँला अरूसँग बोलौँला भन्ने सोचै छैन, त्यो केही कुनै मनमा पनि छैन, अहिले पनि छैन र कहिले जीवनमा कहिले पनि हुने छैन। यो कुरा चाहिँ मलाई त्यस्तो लाग्छ क्या।
अनि मङ्गलबारेमा गएर जङ्गल, त्यो मङ्गलबारेको एउटा त्यो सालबारीको जङ्गल छ क्या, पातलो पातलो टाइपको, त्यहाँ गएर त म त रोएरै पो बसिरहेको थिएँ। म त के सोचायो ला मलाई छोडेर गयो, अब कहाँ जाने हो, के हुने हो, प्लेनमा कसरी चढ्ने हो, कसरी पुग्ने हो, पुगेर कहाँ काम गर्ने हो भनेर। अनि मलाई फोन गर्नुभयो काठमाडौँ पुगेपछि चाहिँ, काठमाडौँ पुग्नु भएको थिएन, बाटैमा फोन गर्नुभयो, कहाँ पुग्यौ भने म त यहीँ छु भन्दै रुँदै फोन गरेँ। नजानु, आउनु फर्केर भने मलाई त त्यस्तो फिल आयो क्या, बरु आओस् सँगै बसेर जागिर सागिर गरेर भए पनि यहीँ केही गरौँला नि त भन्ने खालको फिल आयो क्या। अनि के भन्नुभयो भने होइन त्यस्तो नसोच तिमी, थपक्क घर जाऊ त भनेर कराउनु भयो। उसले भनेको चाहिँ म मान्थेँ, ठ्याकठ्याकै मान्थेँ, जे भन्नु त्यही मान्थेँ होइन। अनि त्यस पछाडि काठमाडौँ पुगिसकेपछि उसले मेरो पासवर्ड माग्नुभयो, मैले दिएँ, मेरो त के थियो र। उसले उसको पासवर्ड, मैले पनि उसले मलाई पासवर्ड मागेपछि मैले पनि उसको पासवर्ड मागेँ होइन साथीहरू। अनि के भन्नु भन्नु न,
मैले पनि दिएँ, मैले दिएँ, तर मैले के भने भने ऊ त्यहाँ अलि त्यस्तै नराम्रो मेसेजहरू गरेको होला केटीहरूसँग, तर त्यस्तो होइन, अब फ्लटिङ अब यताउता त्यस्तो नराम्रो मेसेजहरू हुनसक्छ, त्यो चाहिँ त्यसलाई चाहिँ साधारण रूपमा लिऊ है भनेर चाहिँ अब त्यस्तो केही पनि होइन त्यो, त्यसलाई चाहिँ माइन्ड नगरिकन ल्याऊ भनेर मैले त्यो केही पनि नगरिकन पासपोर्ट दिएँ।
दिएँ। अनि त्यस पछाडि
त्यहाँ ऊ त सोझो मान्छे, अनि त्यहाँ अब एक दुईजना अब त्यस्तै साथीहरूसँग त्यस्तो बोलेकोहरू देखेछ।
त्यतिखेर त मेरो मोबाइल किटकिटे मोबाइल थियो, भिडियो कल सिडियो कल केही पनि हुन्थेन होइन, केही हुन्थेन। अनि त्यस पछाडि मलाई चाहिँ अब कोरिया, अब त्यो दिन बेलुका चाहिँ अब कोरिया जान चाहिँ 10-15 दिन लाग्दो रहेछ काठमाडौँमा होइन,
प्रोसेसहरू मेडिकल यताउता गर्नु पर्यो।
के के गर्न। अनि त्यस पछाडि मेरो ब्याचलर पास गरेर म मास्टर जोइन गर्नुपर्ने भयो। अनि तिमीले तुरुन्त अब त्यहाँ आइतबारेमा बस भनेर उताबाट मलाई फोर्स गर्नुहुन्छ।
कलेज छेउमा बस,
अनि मैले के भन्नु बुवा मम्मीलाई होइन।
खर्चको व्यवस्था म गरिदिउँला।
अनि अह हुँदैन म त भन्दिनँ।
ऊ स्कुल पनि पढाइरहेको थियो त।
अह नै मसँग पैसा छैन यतिखेर भनेको 20,000 पैसा हालिदिनु भएछ। 20,000 पैसा हालेर त्यहाँ ग्यास स्यास सबै थोक किनिहाल भन्नुहुन्छ। अनि अब कता यत्तिकै मम्मीलाई चाहिँ, अनि मम्मीले चाहिँ नजा साइकल किन, बरु म राम्रो साइकल किनिदिन्छु नजा भन्नुभयो। मेरो मम्मीले पनि, मलाई मम्मीको माया लाग्छ। अनि बुवाले पनि भन्नुभयो, बुवा मैले इन्सुरेन्समा जागिर पाएँ, मेरो इन्सुरेन्समा मलाई अहिले नै एकैचोटि 20,000 दिएको छ, तपाईँहरू चिन्ता गर्नु पर्दैन, अब म आइतबारे बस्छु भनेर ढाँटेँ क्या। अब अर्काको केटाले चाहिँ मलाई पैसा दिँदैछ भनेको भए त उल्टै डन्डी खेदाएर तँलाई दुनियाँको पैसा खा तेरो भनेर बुवा मम्मीले कराइहाल्नुहुन्थ्यो नि त। अनि त्यतिखेर ठिक्क नेपाल लाइफ इन्सुरेन्सको एजेन्ट पनि भएको थिएँ क्या म। अनि त्यस पछाडि गएर बहिनी र मैले कोठा खोज्यौँ। अनि कोठा खोजेर अनि उसले पैसा पठाइदिनु भयो। रियालिटी कुरा गर्छु म, ढाँट्न आउँदैन। अनि त्यस पछाडि 20,000 पैसा पठाइदिएपछि चाहिँ अनि मैले ग्यास स्यास किनेँ। अनि त्यस पछाडि म त्यहाँ बस्न थालेँ आइतबारेको रुममा। अनि त्यस पछाडि चाहिँ अब त्यति भनिसकेपछि अब उसको पनि असार 8 गते 2072 साल असार 8 गते चाहिँ उसको यहाँबाट फ्लाइट भयो।
फ्लाइट
अनि म रुममै बसेँ त्यतिखेर। अनि मलाई त कस्तो नराम्रो लाग्यो, अब काठमाडौँसम्म छु भन्दा त त्यहीँ गएर भेट्छु कि जस्तो फिल हुन्थ्यो नि त। अब काठमाडौँ छोडेर गएपछि त अब त मलाई फोन पनि गर्नुहुन्न होला।
जाने बेला उब्रेको पैसा थियो 20-25 हजार, त्यही पठाइदिएको। अनि त्यो पैसाले चाहिँ अब तिमी तलै बस, तलै बसेर अब मास्टर जोइन गर भनेर भनेर पनि अब साह्रै अब
कस्तो पो छ त हौ हाम्रो कहानी त, पहिला के पछि के। अनि त्यस पछाडि म आइतबार रुममा बस्न थालेँ, त्यहीँनिर पढ्न थालेँ। अनि त्यस पछाडि उसको पासवर्ड मैले एक दिन चाहिँ हेरेँ क्या। अनि त्यस्तै त्यस्तै अरू उसले चाहिँ होइन, अरू केटीहरूले चाहिँ उसलाई अलिकति फोर्सहरू गरेको जस्तो रहेछ क्या। अनि त्यस पछाडि ए होइन अब कोरिया जानुभयो, कोरिया जानुभएको अब अर्को दिन त मलाई फोनै गर्नुहुन्न होला, अब मलाई त बिर्सिनुहुन्छ होला भन्ने भावना भएर त्यही म रोएँ। रुनु चाहिँ साह्रै रोएँ हौ यो संसारमा। अनि त्यति गरिसकेपछि अनि भोलिपल्ट त 8+82 भएको फोन नम्बरबाट फोन आउँछ, त्यही पनि कोरियाबाटै होला भनेर। अनि रिसिभ गरेको त, हेलो होमा म आइपुगेँ, अब तिमी राम्ररी बस, मलाई अब कोही भोलि कोही कति दिनमा मलाई ट्रेनिङमा लान्छ, यो मेरो सिम होइन, मैले मेरो साथीकोबाट गरेको, चिन्ता नलिकन बस्नु है भनेर भन्नुभयो। अनि त्यति भनेपछि त ढुक्क भयो नि त। अनि त्यस पछाडि उसको त्यो मोबाइलमा पासवर्ड खोलेर हेरेँ, अनि मलाई पनि अलिकति नराम्रो लाग्यो। अनि मैले पनि कराएँ, रोएँ।
त्यस्तो होइन भनेर भन्नुभयो। अनि अब त्यो केटीहरूले नै मन पराउनु त स्वाभाविकै कुरा हो भनेर मैले पनि वास्ता गरिनँ। अनि त्यस पछाडि समय बित्दै गयो, 2 वर्षमा आउँछु भनेका मान्छे मलाई
बित्यो। अनि त्यस पछाडि मैले अब उसलाई त्यहीँ बसाएर पढाएँ पनि। पछि पछि त घरमा पनि थाहा भयो होला है।
अनि थाहा भएन। अनि मेरो बिहेको कुरा आयो, अनि बिहेको कुरा आएपछि तपाईँले मम्मी बुवालाई फोन गर्नुभएछ, म गर्छु कि गर्छु।
ए अँ, बिहेको कुरा भएपछि अनि मैले नै मम्मी बुवालाई सासू ससुरालाई फोन गर्नु मन लाग्यो। अनि मैले नै फोन गरेर अनि यस्तो यस्तो छ हाम्रो यस्तो भनेर रिक्वेस्ट गरेँ।
अनि बुवाले पनि भन्नुभएको थियो र आफ्नो आफू
उहाँहरूको पनि अब इन्टरकास्ट भएको भएर सजिलैसँग अब उसले पनि के के भनेको थियो होला सायद।
मम्मीलाई चाहिँ भन्नु थियो पछाडि चाहिँ। अनि बिहेको कुराहरू आउँदा एक्साइट भन्दा पनि अब यसो भन्नुहुन्थ्यो बुवाले चाहिँ, आफू भन्दा नि आफू सँगसँगैको आफ्नो लेभलको चाहिँ खोजेर बिहे गर्नु पऱ्यो क्या, आफू कुन लेभलमा पढेको छ त्यो लेभल चाहिँ हुनु पऱ्यो, मलाई अरू केही चाहिँदैन भन्नुहुन्थ्यो क्या।
अनि एक्सेप्ट
अनि मैले मम्मीलाई बुवालाई पनि भनेँ त्यस पछाडि बिचमा चाहिँ। अनि त्यस पछाडि कुराहरू त्यस्तै भयो। अनि अब 2 वर्षमा आएर बिहे गर्छु भनेको मान्छे आउँदैनन् है साथीहरू। अब 2 वर्ष कटिसक्यो, मलाई त यस्तो लाग्थ्यो क्या, 2 वर्षमा आउनुहुन्छ अरे भन्दाखेरि त म त यस्तो लाग्थ्यो, म त हल्का फ्रस्ट्रेट के भन्ने त्यसलाई सागर, डिप्रेसन जस्तो भएछ क्या।
डिप्रेसन।
2 वर्षमा आउनुहुन्छ अरे भन्दाखेरि त ला म त ऊ 2 वर्षमा आउनुभन्दा अगाडि नै म यहाँ मर्छु होला, मऱ्यो भने के गर्नु, म मर्छु होला ऊ आउने बेलामा, यस्तै हुन थाल्यो क्या मलाई त बिचमा। फेरि अलिअलि बिरामी जस्तो पनि भएँ। अनि उसले सम्झाउनुहुन्थ्यो त्यस्तो नसोच म आउँछु भन्नुहुन्थ्यो। अनि त्यस पछाडि चाहिँ समय बित्दै गयो। अनि त्यस पछाडि के भन्नुहुन्थ्यो मलाई, तिमीले आयोग पास गर्यो भने म भोलि आउँछु पर्सि आउँछु। मलाई अलिकति त ऊ पनि गर्ने क्या यो मान्छेले।
अब आयोग पास गर्यो छैन, यत्रो पढेको अब जागिरतिर पनि फोकस होस् भन्ने हिसाबले नि।
अनि मास्टर्स पनि सकेँ ठ्याक्कै 75 सालमा, ठ्याक्कै आयोग पनि खुल्यो, ठ्याक्कै आयोग पनि बढ्यो। दिनमा 18 घन्टा, 18 घन्टा त होइन, म दिनमा 14 घन्टा चाहिँ पढ्थेँ। यो मान्छेले मलाई वाक्कै लाउँथ्यो नि त, तिमीले पास गर्यो भने म तुरुन्त भोलिपल्टमै आउँछु भनेपछि त मलाई पनि एउटा ऊर्जा आयो नि त, यो मान्छेले मलाई चाहिँ के सोचेको छ, म पास गरेर देखाइदिन्छु, भोलिपल्ट आउनु आओस् त भनेर म पुरै मेहनत गरेर पढ्न थालेँ।
उम्, उम्,
अनि पढेको त नाम निस्क्यो, खुल्ला महिलामै नाम निस्क्यो।
उम्, उम्,
अनि त्यस पछाडि खुल्ला महिलामा नाम निस्क्यो। अनि सागर पनि खुसी हुनुभयो। अनि दुई वर्ष जति भइसक्यो, 2 वर्ष भएको थियो नि त्यतिखेर, तपाईँ 72 सालमा भनेपछि 3 वर्ष हुन आँटिसकेको रहेछ।
उम्। 3 वर्ष हुन आँटेको थियो नि।
म रुन्दै कति कराउँथेँ, तपाईँ नआउने भए नआउनु, अब मलाई अरूले नै कसले लानु बिहे गर्छ होला भनेर म रुने कराउने गर्दा पनि अब हेर न होमा तिमीले भने जस्तो सजिलो छैन विदेश भन्दै उल्टै मलाई गाली गर्नुहुन्थ्यो।
उम्।
अनि सोच्नु साथी 2 वर्षमा आउँछु तिमीलाई बिहे गर्छु भनेको मान्छे अब त्यस्तो भनेर पनि अब बिचरा उसलाई पनि सिचुएसन।
त्यतिखेर चाहिँ अब मैले अलिकति आर्थिक रूपमा भर्खरै जग्गाहरू किनेको थिएँ होइन। अनि त्यो अब बिहे गर्ने आएपछि त अब अलिक क्यास पनि चाहियो, जम्मा गर्नु पर्यो, त्यति क्यासहरू पनि थिएन। त्यही भएर चाहिँ क्यास कलेक्सन गरिरहेको थिएँ मैले।
मलाई चाहिँ यस्तो लाग्थ्यो क्या, सागर बरु मलाई बिहे पनि गर्नु पर्दैन, मलाई ठुलो बिहे पनि चाहिँदैन, मलाई माइमा लगेर बिहे गर्नु न त, मलाई सुनचाँदी पनि केही चाहिँदैन, मलाई माइमा लगेर बिहे गर्नुभन्दा उसको बुवा आमाले पनि मेरो जेठा छोराको बिहे पञ्चे नाचा त ठोकेर गर्ने भन्नुभयो। अनि यता अब हाम्रो बुवाहरूबाट पनि त उयो आएको थियो नि त। अनि त्यस पछाडि तिमी आयो पास गर भन्नुहुन्थ्यो। अनि मेरो पाला मैले पनि 75 सालमा मैले मास्टर्स सकेँ। 75 सालसम्म उसले मलाई हेल्प गर्नुभयो पढ्नमा, सबै खर्च उसले नै गर्नुभयो।
उम्,
मैले चाहिँ यता बुवा मम्मीलाई म इन्सुरेन्समा काम गर्छु भन्थेँ।
उम्,
अनि बिचमा चाहिँ अब कलेज पनि राम्रोसँगै पास गरियो होइन। अनि त्यस पछाडि आयोग खुल्यो, आयोग खुलेपछि मैले धेरै मिहिनेत गरेर पढेँ।
उम्,
मेरो खुल्ला महिलामै नाम निस्क्यो। खुल्ला महिलामा नाम निस्केपछि तिम्रो नाम जसरी निस्किन्छ भनेर भन्नुभयो सरहरूले पनि।
उम्।
अनि त्यस पछाडि त एकैचोटि कति 389 कि कतिवटा कोठामा त मेरो नाम त 24 नम्बरमा निस्किएछ।
धेरै मिहिनेत गरेर पढ।
धेरै मिहिनेत गरेर पढेँ हौ, मेरो त टाउकै दुख्ने रोग लागिसकेको थियो धेरै पढेर।
उम्,
अनि ठ्याक्कै नाम निस्क्यो, धेरै खुसी भएँ। घर परिवारमा पनि अब दिदी बहिनी बुवा मम्मीले पनि अब सरकारी जागिरमा सुरुमा मैले पाइला टेक्दाखेरि चाहिँ ओहो गऱ्यो भने चाहिँ हुने रहेछ भन्ने खालको फिल पनि आयो। सबैजनाले अब शुभकामना दिनुभयो।
उम्,
अनि ठ्याक्कै यो मान्छे मैले पास गरेँ, ठ्याक्कै 2075 सालमा मैले पास गरेँ होइन। कति असोज के अरे 2075 साल चैततिर रिजल्ट आएको थियो हौ, पास गरेँ 75मा। अनि ठ्याक्कै त्यसको पोस्टिङ एकैचोटि मङ्सिरमा मात्र भयो।
उम्,
अनि यो मान्छे आउनुभयो 2076 साल मङ्सिर 30 गते आउनुभयो।
मङ्सिरमा
अनि अब बे जस्तो तरिकाले अब यता बे से सबै फिक्स भयो, मङ्सिर 13 गते हाम्रो बे गर्ने भनेर सबै बाहुन साहुन हेराएर गऱ्यौँ। अनि उता मेरो ट्रान्सक्रिप्ट पनि बनाउनु पर्ने थियो। अनि त्यस पछाडि मैले उसलाई भेट्ने पनि अवसर मिल्थ्यो नि त। अनि साथीहरू 2076 मङ्सिर 30 गते चाहिँ घरबाट भाग्यन लाग्यो, भेट्न चाहिँ लाग्यो, भागेको त थिएन नि त, सल्लाहीले बे हुने थियो नि त।
घरबाट भाग्यो, भाग्यो त होइन, अब लाग्यो लाग्यो। सल्लाह त्यतिखेर चाहिँ अब मैले पनि उसको बुवा मम्मीलाई फोन गरेर अब यस्तो यस्तो भनेर सबै क्लियर गरेँ।
अनि गरेर अनि हाम्रो ऊ आउने भएपछि हाम्रो बिहेको फिक्स भयो क्या, किनभने ऊ 1 महिना 15 दिनको त, 1 महिना 15 दिन, 1 महिना 15 दिनको अन्त 1 महिना 15 दिन त भयो नि, 15 दिन, 1 महिना 15 दिनको मात्रै छुट्टी हुन्थ्यो।
होइन, 45 दिनको छुट्टी त जम्मा। अँ।
अनि त्यही भएर अनि अगाडि नै हामीले उता घर यता उसको घर परिवारसँग पनि मेरो बोलचाल हुन्थ्यो, उसले नै गर्दा बोल्ने भएको थियो, सबै म गरिदिन्थेँ उता बुवा मम्मीहरूलाई पनि। अनि यता बुवा मम्मीले पनि हुन्छ नि त भनेर अनि त्यो बुवा मम्मी बुवा अब ऊ आउँदा ढिलो हुन्छ अरे, अनि त्यही भएर साइत हेरेर बरु गर्ने भनेर अनि मङ्सिर 13 गतेको हाम्रो बिहेको उयो भयो।
सबै कुरा सजिलो भयो।
त्यस पछाडि कार्ड पनि छाप्यौँ, यता ऊ आउनुभन्दा अगाडि नै कार्ड छापिसकेको थियो। अनि त्यस पछाडि मेरो ट्रान्सक्रिप्ट पनि बनाउनु छ, ऊ पनि आउँदै हुनुहुन्छ, म जान्छु नि त एकचोटि काठमाडौँ भन्नु होइन। अनि काठमाडौँ गएँ।
भेटघाट भयो।
अनि काठमाडौँ गइसकेपछि अनि बिहे त गरेर गएको थिइनँ नि त, त्यही पनि घरबाट अब उसलाई भेट्न जाँदैछु भन्दा त रुन चाहिँ मन लाग्दो रहेछ। मम्मी पनि मलाई विराटनगरसम्म पुर्याउन जानुभएको थियो। अब अनि ट्रान्सक्रिप्ट बनाउनु थियो। अनि त्यस पछाडि उहाँ काठमाडौँमा उसको दिदीहरू भान्जीहरू हुनुहुन्थ्यो। अनि मलाई कस्तो अप्ठ्यारो लाग्यो भेट्न, अब बिहे नै नगरिकन कता उनको आफन्तहरूसँग भेट्नु लाज लाग्ने क्या मलाई चाहिँ। अनि केही हुँदैन भनेर अनि म चाहिँ मेरो साथीकोमा गएर बसेँ। उसले चाहिँ उसकै दिदीको घरमा गएर बस, ए भान्जीहरूको घरमा गएर बस भन्नुभएको थियो। मलाई चाहिँ अप्ठ्यारो लागेर म चाहिँ मेरो साथीहरूको घरमा गएर बसेँ। अनि मङ्सिर 30 गते चाहिँ उसको 6 बजेतिर ल्यान्ड भएको थियो होला हौ नि। अनि त साथीहरू हेर्छु है, अग्लो न अग्लो, गोरो न गोरो, मभन्दा त राम्रै न राम्रै, चिटिक्क परेको, फुलबट्टा भरेको भएर आइरहेको छ मान्छे त। मन ढुक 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 भयो। अनि त्यस पछाडि हामी ट्रान्सक्रिप्ट बनायौँ होइन। अनि त्यस पछाडि म आफ्नो घरमा फर्केँ, ऊ आफ्नो घरमा फर्किनु भयो। अनि त्यस पछाडि मङ्सिर 13 गते चाहिँ बेहुला बनेर आएर मलाई बिहे गरेर चाहिँ लानुभयो।
बिहे गरे। आजसम्म हाम्रो यात्रा दुःख सुख चलिरहेछ
अनि वास्तवमै हाम्रो माया कुनै दिन म बिहे नै गर्दिनँ भनेर छोडेर गएको माया पनि अन्तिममा हामीले चाहिँ के गर्यौँ, अहिलेसम्म होइन बिहेमा परिणत भयो।
अहिलेसम्म।
त्यतिखेर 2076 साल मङ्सिर 13 गते मेरो बिहेमा परिणत भयो।
बिहेमा परिणत भयो,
2076 साल मङ्सिर 29 गते मेरो जागिर पनि सुरु भयो।
सुरु भयो।
साथीहरू सुन्नु। अनि म हल्दीबारीमा गएर बस्न थालेँ त्यहाँदेखि। अनि त्यस पछाडि ऊ त्यही 10-15 दिन गएर बसेर चाहिँ अनि हाम्रो बिहे सम्पन्न भयो। अनि यसरी चाहिँ हाम्रो मायाले चाहिँ पूर्ण रूप पायो। त्यही भएर मलाई चाहिँ के लाग्छ भने होइन, कसैलाई अन्धभक्त भएर माया पनि गर्नु नहुने रहेछ होइन।
अन्धभक्त भएर गऱ्यौ र त मलाई पनि तिमीप्रति माया पलायो, जाग्यो।
तपाईँले पनि त अन्धभक्त भएर गर्नुभयो नि त लास्टमा त होइन।
किन नगर्नु, गर्नु नि।
यस्तो लाग्थ्यो मलाई चाहिँ, अब उसँग उयो भएछ,
आफूले माया गरेको मान्छेलाई गर्नु नि, कस्तो नगर्नु,
अन्धभक्त भएर कसैलाई माया गर्दाखेरि चाहिँ होइन, गर्नै पर्यो गर भने चाहिँ अब पछि बिछोड भयो भने चाहिँ नराम्रो पनि हुँदो रहेछ नि त, त्यही भन्न खोजेको।
नराम्रो हुन्छ। यस्तै भयो साथीहरू, हाम्रो मायाको कहानी चाहिँ यस्तै छ। यसरी बिहे सम्पन्न भयो। अब अहिले चाहिँ म पनि दुःख नै गरिरहेको छु, ऊ पनि दुःखै गरिरहेको छ। ऊ चाहिँ अहिले चाहिँ निमावि तहको शिक्षक सेवाको शिक्षक जागिरे हो। म चाहिँ अझै पनि कोरियामा दुःख गरिरहेको छु। अब केही वर्ष अझै दुःख गर्ने सोच छ होइन। मेरो चाहिँ घर परिवारमा अहिले बुवा आमा भाइ हुनुहुन्छ। अब पहिलाको स्थिति हेरेर अहिले चाहिँ अब धेरै राम्रो भइसक्यो हाम्रो पनि होइन। पहिला अब दुई चारजना मान्छेहरूले चाहिँ थोरै रकम उधारो माग्दा पनि पत्याउँथेन। अहिले त्यही मान्छेहरू चाहिँ अब पैसा माग्दा चाहिँ कता कता खुसी पनि लाग्छ। यस्तै रहेछ सम्पत्ति, हरेस खानु हुँदैन।
त्यही भएर हरेस सरेस खानुहोस्, हरेस नखानुहोस् भन्छ,
मेहनत चाहिँ जुन लेभलमा जहाँ पुगे पनि, जति सुख प्राप्ति गरे पनि मेहनत गर्नु कहिले पनि छोड्नु हुँदैन।
गर्नै पर्ने हुन्छ।
सफल भइन्छ, सक्सेस भइन्छ,
र कसैलाई तपाईँले साँचो रूपमा माया गर्नुभएको छ भने त्यो माया पनि पाउनु हुँदो रहेछ। र भाग्यमा लेखेको छ भने जतिसुकै झगडा परे पनि ला उसँग मेरो ब्रेकअपै हुने भयो भन्ने टाइपको तपाईँहरू नसोच्नु, के थाहा त्यो रियलमा छ भने त्यो कसैले तपाईँको खोज्दैन क्या साथीहरू।
पाइन्छ। भगवान्ले जुराएपछि कसैको केही पनि लाग्दैन।
अब जस्तै उसको र मेरो त्यस्तो भयो नि त,
तर माया मनबाट साँचो गर्नुपर्छ है त।
सफा चाहिँ हुनुपर्छ माया, मन
र दुःख गर्नु कहिले पनि छोड्नु हुँदैन। अब हामी अहिले पहिलाको भन्दा धेरै सबल भइसकेको छौँ होइन।
छोड्नु हुँदैन।
घर त बनाइसकेको छुइनँ, अब घर पनि हाम्रो बिस्तारै बन्छ होइन, सबै कुरा राम्रो भइराखेको छ। तर पनि दुःख गर्नु चाहिँ छोड्नु हुँदैन है। सबैले दुःख गर्नुपर्छ, स्ट्रगल गर्नुपर्छ। सुख पायो भन्दै मातिनु चाहिँ हुँदैन। हामी पनि अहिले आफ्नो आफ्नो ठाउँबाट दुःख नै गरिरहेछौँ होइन। अनि अब एक खालको खान लाउनु त दुःख छैन, तैपनि के गर्नु होइन, मान्छेले दुःख गर्नै पर्छ। त्यसैले अब हाम्रो लभ स्टोरी चाहिँ माया गरेर हेरिदिनु भयो, हेरिदिनुहुन्छ होला भन्ने आशा पनि गरेको छु।
लभ स्टोरी यहीँ छ। सम्पूर्णलाई धन्यवाद।
अनि सेयर पनि गरिदिनु होला साथीभाइहरूलाई। हाम्रो माया
हाम्रो भिडियोलाई मन पराइदिनु होला र हाम्रो चाँडै नयाँ म्युजिक भिडियो पनि आउँदैछ दुईजना बिचको होइन।
आउँदैछ।
अनि अब उसको पनि जाने दिन आउँदैछ साथीहरू, नराम्रो पनि लागिरहेको छ। सँगै यो जोडीलाई अब तपाईँहरूले कमै देख्नुहुन्छ होला अलिक पछिदेखि।
अब मेरो फेरि बिदामा आएको, म केही समयपछि विदेशै जान्छु।
जाने बेला भइहाल्छ, अब के गर्नु होइन, जाने पर्ने हुन्छ, नराम्रो त लाग्छ नि। अब आफ्नो भविष्यलाई सुनिश्चित बनाउनको लागि भए पनि यो अवसरलाई छोड्नु भएन।
छोड्नु भएन,
नेपालमा भन्दा अब विदेशमा राम्रो तलब सुविधा हुन्छ, त्यही भएर त अनि छुट्टिएर जानुपर्ने अवस्थाहरू आउँछन्। त्यस कारणले जति पनि माया गर्ने सुमधुर जोडीहरू हुनुहुन्छ, एकअर्कालाई माया गर्नुहोस्, साँचो माया गर्नुहोस्, कहिले पनि फ्लर्ट नगर्नुहोस्, कसैको मन नदुखाउनुहोस्।
माया गर्नुहोस्।
किनभने मलाई अहिले पनि म भन्छु, मेरो भाइलाई पनि भन्छु, भाइ तैँले कसैलाई पनि म हुन्छ नि आश नदेखा। म सबैलाई भन्छु क्या, के थाहा त ऊ कस्तो छ, ऊ केटीहरूको क्यारेक्टर हेरेर थाहा हुन्छ नि त भनिन्छ क्या। तर के थाहा उसले चाहिँ त्यही समयमा चाहिँ उसलाई रियल्ली माया गरेको रहेछ भने उसको मन त दुख्छ नि त।
दुःख
तपाईँले चाहिँ कसैलाई पनि कसैको मनको, कसैले पनि कसैको मन दुखाउने चाहिँ कसैसँग पनि अधिकार छैन क्या।
झुटो माया नगर्नु,
मलाई त्यतिको लाग्छ।
आश्वासन, गलत आश्वासनहरू नदेखाउनु।
जसोसुकै केटी होस्, तपाईँ क्यारेक्टरलेस केटी होस् या के होस् होइन, तपाईँ किन जानी जानी क्यारेक्टरलेससँग सम्बन्ध राख्न चाहनुहुन्छ त? अनि आफू चाहिँ क्यारेक्टरलेस भएको देखिँदैन क्या केटाहरूले। आफू पनि त क्यारेक्टरलेस हुनुभयो नि त, एकजनासँग सम्बन्ध राख्नुभयो, अर्कोसँग सम्बन्ध राख्नुभयो। केटी मात्रै क्यारेक्टरलेस हुँदैन नि त, केटा पनि हुन्छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ खाली केटीलाई मात्रै क्यारेक्टरलेस केटी भनेर ट्याग दिनुभन्दा अगाडि
त्यही भएर गलत माया प्रेममा चाहिँ नपर्नु होला, साँचो माया गर्नु होला।
नपर्नु होला होइन। अब उसले पनि मलाई त्यस्तो गलत माया गरेको होइन रहेछ नि त, पछि थाहा पाएँ
जिन्दगी खुसी बनाएर जिउने कोसिस गरौँ सबैले। जस्तो दुःख पीडा भए पनि भोलिको दिन सबैको राम्रो हुन्छ, भगवान्ले सबैलाई देखेकै हुन्छ। र जसले दुःख गर्दैन, जो अल्छे, जो मेहनतै गर्दैन होइन, लक्ष्य प्राप्तिको निम्ति उसले कोसिसै गर्दैन भने ऊ चाहिँ फेरि जहिले असक्षम, असफल नै हुन्छ। त्यसकारण सबैले मेहनत गरौँ, सबै खुसी भएर बसौँ होइन भन्दै हामी चाहिँ अब हाम्रो यहीँ अन्त्य भएको छ।
भन्दै अब हाम्रो प्रेमको कहानी यहीँ अन्त्य गर्दै अब अरू
बाँकी जीवन कसरी चल्छ त्यो त थाहा छैन।
थाहा
अहिलेसम्म चाहिँ अब राम्रो तरिकाले चलिरहेछ। योभन्दा सुख खुसी समृद्धि तरिकाले चाहिँ हाम्रो लाइफ अगाडि बढोस् भन्ने भगवान्सँग कामना पनि गर्छौँ।
प्रार्थना गर्दै तपाईँहरूको पनि दिन शुभ रहोस्, माया सफल रहोस्, प्रेम
र कस्तो लाग्यो हाम्रो माया प्रेम, तपाईँहरूको मनको फिलिङ्स, तपाईँहरू मनमा लागेको कुराहरू चाहिँ कमेन्टमा दिल खोलेर राखिदिनु होला, लाइक्स पनि गरिदिनु होला र साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला भन्दै
पनि कमेन्ट बक्स हामी डेली भ्लगमा उपस्थित भइ नै हाल्छौँ। आजको यो लभ स्टोरी भिडियोबाट चाहिँ finally by है।
बिदा हुन्छु। Bye bye.